जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी सुनसरीको बाङ्गे चोकतिर आएका छौँ। आज हामीलाई परमेश्वरको जीवित गवाही दिनको लागि एकजना युवक हुनुहुन्छ, जुलन राई। सर जय मसीह।
जय मसीह।
तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नु पुग्नुभयो सर?
यो कुरो चाहिँ समथिङ 5 वर्ष जति भयो।
हजुर।
यस विषयमा चाहिँ मलाई त्यो बारेमा चाहिँ जे होस् परमेश्वरको बारेमा चाहिँ मलाई केही पनि ज्ञानहरू थिएन। त्यस बेला चाहिँ मेरो मम्मी हामी बाहिरै थियौँ त्यो समयमा चाहिँ। अनि हामी बाहिर हुँदाखेरि मम्मी यहीँ नेपालमै हुनुहुन्थ्यो। अनि र मम्मी चाहिँ एकदमै बिरामी हुनुहुन्थ्यो, रोगले चाहिँ एकदम ग्रस्त हुनुहुन्थ्यो। उहाँलाई चाहिँ विभिन्न रोगहरू थिए। हामीले धेरै किसिमको डक्टरहरू पनि लायौँ अनि धामी झाँक्रीहरू पनि धेरै लायौँ। किनभने हाम्रो हिन्दू परिवारबाटै हामी बिलोङ भएको कारणले गर्दाखेरि हामीले विभिन्न त्यो ठाउँहरूमा लग्यौँ, तर पनि निको नभएको कारणले गर्दाखेरि लास्ट अवस्थामा पुगेपछि चाहिँ मम्मीले चाहिँ परमेश्वरलाई एउटा आन्टी मगर यहाँ आन्टी हुनुहुन्छ काठमाडौँमा, उहाँ मार्फत चाहिँ उहाँले परमेश्वरलाई पाउनुभयो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मम्मीको जीवनमा अचम्म अनि आश्चर्य कामहरू भएको देख्दाखेरि, उहाँको रोगहरू निको भएको देख्दाखेरि चाहिँ आफूलाई हामीलाई पनि एउटा मनोबल बढेको आएको कारणले, मनोबल बढेकोले हामीले पनि परमेश्वरलाई पाउने एउटा मौका पायौँ।
तपाईँहरूले त्यसपछि आमाको रोगी बिरामीबाट अचम्म प्रकारले छुटकारा चङ्गाइ भएपछि विश्वास गर्ने मन लाग्यो।
हजुर।
अनि जब हजुरहरूले विश्वास गर्नुभयो नि, विश्वास गरेपछि तपाईँको व्यक्तिगत जीवनमा, परिवारमा के त्यस्तो सतावट, खेदो, निन्दा भयो त?
त्यसपछि भनेको सर्वप्रथम त परमेश्वरलाई जसले पनि पाउनुहुन्छ उहाँहरूको जीवनमा सतावट त अवश्यमै आउँछ, यो त होइन। हामीले देखेको कुरा, सुनेको भन्दा पनि हामीले देखेको कुराहरू चाहिँ बढी छ यसमा चाहिँ होइन। हामीलाई पनि त्यस्तो सतावटहरू धेरै आए, आफ्नो मान्छेहरू मार्फत, गाउँ छिमेक मार्फत त पनि आए र आफूलाई हाम्रो जति पनि आफ्नो आफन्तहरू हुनुहुन्थ्यो। जब हामी हिन्दूमा थियौँ, जब हामीले परमेश्वरलाई पाएका थिएनौँ, त्यति बेला भनेको हर कुराहरूको सेयरिङ हुन्थ्यो, हर कुराहरूको छलफल हुन्थ्यो, एउटा छुट्टै किसिमको मिल हुन्थ्यो, मेल हुन्थ्यो एउटा होइन, मेल चाहिँ हुन्थ्यो। तब परमेश्वरलाई पाइसकेपछि चाहिँ त्यो कुराहरू बिस्तारै बिस्तारै हटिँदै गयो र अलिकति बोलचालहरू पनि नहुने र एउटा सरसहयोगहरू पनि नपाउने परमेश्वरलाई पाइसकेपछि त्यस्तो किसिमको घटनाहरू भयो भनौँ।
त्यस्तो किसिमको एक किसिमको खेदो भन्ने नि, सतावट भन्ने नि बाधा आयो।
हजुर, बाधा आयो।
अनि तपाईँ अब जवान हुनुहुन्छ होइन, तपाईँ जस्तो कतिजना जवानहरूले प्रभुलाई चिनेका छैनन् होइन, कतिजना चिनेर पनि खासै गहिरो रूपमा अगाडि बढेका छैनन्।
हजुर हजुर।
तपाईँलाई चाहिँ कस्तो लाग्छ आफू विश्वासमा अगाडि बढेको, अर्थात् अलि विश्वासमा कमजोरी जस्तो के लाग्छ?
यस विषयमा भन्नुपर्दाखेरि सुरु सुरुमा चाहिँ परमेश्वरलाई पाउँदाखेरि चाहिँ कस्तो लाग्थ्यो भने एउटा आफ्नो आमासँग एउटा इन्सपायर भएको निम्ति होइन, भएर चाहिँ आफू परमेश्वरपट्टि आयो। र परमेश्वरलाई पाइसकेपछि चाहिँ जिउने तरिकाहरू हामीलाई थाहा नभएको कारणले गर्दाखेरि हामीलाई अलिकति सतावटहरू पनि आए। अनि जिउनको निम्ति पनि परमेश्वरमा चाहिँ सजिलो हुँदो रहेछ भन्ने हामी चाहिँ सोच्थ्यौँ। अब परमेश्वरलाई पाउने बित्तिकै हामी चाहिँ स्वर्ग जान्छौँ, हाम्रो सबै कुराहरू राम्रो हुन्छन् भन्ने कुराहरू थिए, मलाई लाग्थ्यो होइन। तर होइन रहेछ त्यो कुराहरू चाहिँ। परमेश्वरमा चाहिँ जिउनु चाहिँ एकदमै के भन्छ एउटा नियम जस्तै परमेश्वरमा जिउनु चाहिँ एकदम कायम हुनु चाहिँ एकदमै जरुरी रहेछ भन्ने कुराहरू मैले बुझेँ। र अहिलेको जुन अवस्थामा चाहिँ अब भन्दाखेरि परमेश्वरलाई पाउनु मात्रै ठुलो कुरो होइन जस्तो लाग्यो मलाई चाहिँ, त्यसमा जिउनु चाहिँ एकदम ठुलो कुरा जस्तो लाग्यो। र अहिले म यो जवान भएको अवस्थामा मैले परमेश्वरलाई पाउँदाखेरि मैले एउटा ख्यालठट्टा रूपमा एउटा पालन नगर्थेँ, तर अहिलेको अवस्था भनेको चाहिँ त्योभन्दा ज्यादा अलिकति म चाहिँ परमेश्वरप्रति विश्वासयोग्य र उहाँको आश्चर्य अनि अचम्मको कामहरूलाई चाहिँ हेरेर चाहिँ म विश्वास गर्दैछु अहिले चाहिँ।
ए, भनेपछि तपाईँलाई लाग्छ कि तपाईँ विश्वासमा अगाडि बढ्दै बढ्दै हुनुहुन्छ, अलिकति भए
हजुर हजुर हजुर, अलिकति भयो।
नि अगाडि हुनुहुन्छ।
हजुर।
अनि तपाईँले जब प्रभुलाई पाउनुभयो, प्रभुलाई पाइसकेपछि तपाईँले के कस्तो आशिष पाउनुभयो त?
मैले प्रभुलाई नपाउँदाखेरिको जीवन भनेको हामी आमा छोरा चाहिँ एकदमै शारीरिक हिसाबमा हेर्ने हो भने हामी एकदम न्यून परिवारबाट बिलोङ त होइन हामी होइन।
हाम्रो बुवाको धेरै धन सम्पत्तिहरू थिए, छन् अहिले पनि, तर पनि हामी एउटा आमा छोरा चाहिँ बुवा खसिसकेपछि चाहिँ हामी घरबाट हामी निकाल्यौँ भनौँ। निकालिसकेपछि चाहिँ हामीसँग शारीरिक हिसाबमा है यो चाहिँ केही कुराहरू पनि हामीसँग थिएन होइन। सिर्फ हामी आमा छोरा हामी निक्ल्यौँ होइन। हाम्रो बुवाको नागरिकता पनि दिनु भएन घरबाट, गरी खान्छ भनेर भन्नको निम्ति होला सायद, अहिले मलाई त्यो सम्झना लाग्छ। अनि हामी घरबाट निस्किसकेपछि चाहिँ हामीसँग केही पनि थिएन र परमेश्वरलाई पाउँदाखेरि पनि हामीसँग केही पनि थिएन। अहिलेकै हिसाबमा हेर्दाखेरि चाहिँ शारीरिक हिसाबमा चाहिँ आज हामीलाई हर कुराहरू पूर्ण रूपमा भइरहेका छन् होइन। संसारमा भइन्जेल संसारमा चाहिने चिजहरू चाहिँ हामीलाई आवश्यकता पूर्णहरू छन्। अहिलेको संसारिक हिसाबमा हेर्ने हो भने सम्पूर्ण कुराहरू हामीलाई छ। र आत्मिक हिसाबमा हेर्ने हो भने चाहिँ अझ प्रभुमा चाहिँ त्यो ज्ञान, त्यो दिमाग चाहिँ र सही के हो र गलत के हो भन्ने कुराहरू त्यो छुट्याउने एउटा ज्ञान पाएको छु। र परमेश्वरमा एउटा भन्छ पहिलो वरदान या आशिष, त्यसलाई चाहिँ अब अन्य भाषा पनि मैले पाएको थिएँ। एकचोटि बिचमा मैले गुमाएको पनि थिएँ त्यसलाई होइन। त्यही भएको कारण अस्ति भर्खर काठमाडौँमा ट्रेनिङ गएर आएपछि चाहिँ त्यो फेरि मैले रिपिट पाएको छु। यही हो आशिष चाहिँ मेरो।
भनेपछि तपाईँले जो प्रभुबाट विभिन्न दान वरदान पाउनुभयो त्यो दान वरदानलाई नै आफूले पाएको ठुलो आशिष सम्झनुहुन्छ।
हजुर हजुर हजुर। म
भनेपछि तपाईँले अन्य भाषा बोल्ने र अर्को के भन्नुभयो?
अहिले त्यो चाहिँ आत्मिक हिसाबमा र एउटा शरीरको आशिष पनि शारीरिक हिसाबमा पनि अहिले हामीलाई चाहिँ हर कुराहरूको पूर्ण रूपमा छ जो संसारमा भइन्जेल।
प्रभुले दिनुभएको छ।
हजुर, दिनुभएको छ।
अब तपाईँ जस्तो जवान अहिले मण्डलीमा छन् होइन, कतिजना विश्वासमा अगाडि पनि बढेका छन्, कतिजना विश्वासबाट पछि सेलाए जस्तो अवस्थामा र कतिजना शिथिल अवस्थामा छन्।
हजुर हजुर हजुर।
त्यस्ता जवानहरूले गर्नुपर्ने कुरा तपाईँ के देख्नुहुन्छ यी दिनहरूमा?
यी दिनहरूमा चाहिँ म जस्तो जवानहरूले चाहिँ आज परमेश्वरको राज्यको निम्ति कामहरू गर्नुपर्ने, विभिन्न अहिले कति ठाउँमा सुसमाचारहरू पुग्न सकेका छैनन् होइन। कति जनहरू हुनुहुन्छ परमेश्वरको जन वृद्ध अवस्थामा हुनुहुन्छ, उहाँहरू चाहेर पनि गर्न सक्नुभएको छैन आर्थिकले या शारीरिक रूपमा। तर हामी जवानहरूमा त एउटा बल शक्ति एउटा तागत हुन्छ हामीमा चाहिँ होइन। त्यो कुराले चाहिँ हामीले आज शरीरको काम लगायत सँगसँगै हामीले चाहिँ सुसमाचारतिर हामीले ध्यानहरू दियौँ भने चाहिँ एउटा सबभन्दा ठुलो कुरो चाहिँ मलाई यही जस्तो लाग्छ। किनभने आज बाइबलमा पनि भनेको छ, होसेको पुस्तकतिर होला सायद 4:6 भनेको छ, आज परमेश्वरले भन्नुभएको छ आज मेरो प्रजाहरू चाहिँ आज ज्ञानको कमीले गर्दाखेरि चाहिँ होइन हराइरहेका छन् भन्नुभएको छ। त्यसमा चाहिँ यो वचनले चाहिँ एकदम मलाई छोएको छ। किनभने आज मान्छेमा सबभन्दा सुरुमा चाहिँ ज्ञान हुनु एउटा आवश्यक छ। त्यो ज्ञानले चाहिँ हरेक कुराहरू ठिक अनि बेठिक छुट्याउने कामहरू गर्दछ। त्यसको कारणले गर्दाखेरि म चाहिँ अहिलेको जवानहरूलाई चाहिँ म के भन्छु भनेदेखि हुन त सम्पूर्ण तरिकाले जवानहरूले अहिले सेवकाईहरू गरिरहेका छन्, जस्तै आराधनाहरू लिड गरिरहेका छन्, जस्तै उहाँहरूले हर कुरामा सहायता गर्नु। तर पनि सर्वप्रथम पहिलो म चाहिँ प्राथमिकता चाहिँ के दिन्छु भने आज हरेक मानिसलाई, हरेक जति पनि छन् यस पृथ्वी संसारमा, उनीहरूलाई चाहिँ ज्ञान चाहिँ एउटा आवश्यक छ र ज्ञानको चाहिँ एउटा प्रसार प्रसार हुनुपर्छ भन्ने मलाई लाग्छ अहिलेको जमानाको निम्ति।
भनेपछि बाइबलीय ज्ञानको भन्ने हो कि अरू नै ज्ञानको कुरा तपाईँको विचारमा?
यो कुराहरूमा त अब अनावश्यक अरू बाहिरी कुराहरूमा त सायद अहिले संसारका मान्छेलाई प्रष्टै थाहा हुन्छ। म चाहिँ यो बिब्लिकल हिसाबमा चाहिँ बाइबलको अनुसार चाहिँ होइन परमेश्वरको सुसमाचार चाहिँ सुनाउनको निम्ति चाहिँ म हो त्यो चाहिँ गर्नुलाई चाहिँ म आग्रह गर्छु।
बाइबलीय ज्ञान चाहिँ हुनु पर्यो।
हजुर हजुर, बाहिरी ज्ञान त सबैलाई हुन्छन्, बाइबलको ज्ञान चाहिँ हुनु पर्यो।
अनि तपाईँले बाइबल सम्बन्धी केही तालिम पनि गर्नुभएको छ त?
मैले बाइबल सम्बन्धी मैले धेरै लामो लामो तालिम त होइन, मैले 4-5 वटा यस्तै तालिमहरू मैले गरेको छु।
हजुर।
21 दिने, 3 दिने, 6 दिने यस्तो ट्रेनिङहरू मैले विभिन्न लिएको छु।
ए 3 दिने, 6 दिने, 21 दिने भनेको सर्ट दूरीको तालिम चाहिँ तपाईँले गर्नु भ्याउनुभयो।
हजुर हजुर हजुर
अनि तपाईँले अगाडि भन्नुभयो कि तपाईँले विदेशमा हुँदा तपाईँको मम्मी बिरामी हुनुभएको थियो अरे होइन?
हजुर हजुर।
अनि तपाईँले चाहिँ विदेशमै विश्वास गर्नुभयो कि नेपालमा आइसकेपछि?
पहिला सुरु चाहिँ उहाँ पनि म साथी थिए एकजना विश्वासी।
हजुर।
अनि उहाँको हावभाव हेरेर चाहिँ मलाई लाग्थ्यो कि यो मान्छे एकदमै सिधा अनि सोझो जस्तो लाग्थ्यो मलाई। त्यति बेला म अलिक फटाइ फटाइ थिएँ। अनि त्यति बेला चाहिँ ऊ चाहिँ विश्वासी एउटा रहेछ। उसको मार्फत चाहिँ म एकचोटि मलेसियामा एकचोटि न दुईचोटि म त्यहाँ के भन्छ चर्च गएको थिएँ होइन। अनि त्यहाँ पाउँदा मैले परदेशमा हुँदाखेरि चाहिँ मैले परमेश्वरलाई चिनेको थिइनँ र नेपालमा आइसकेपछि आफ्नो मम्मीको जीवनबाट परिवर्तनहरू देखेपछि चाहिँ मैले परमेश्वरपट्टि मेरो मन चाहिँ आकर्षित भएर मैले विश्वास गरेको हो।
अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका दाजुभाइलाई तपाईँले भन्न मन लागेको र मैले भन्न छुटाएको, सोध्न छुटाएको केही रह्यो?
हजुर, एउटा कुरा चाहिँ मलाई एकदमै यो आफ्नो जीवनमा भोगेको कुराहरू होइन, आफूले अनुभव गरेको कुराहरू नै सेयर गर्नु मन लागेको थियो मलाई चाहिँ। किन भन्दाखेरि आज हामी जवानहरू छौँ होइन, आज हाम्रो शरीरमा हरेक कुराहरू बल शक्ति तागतहरू हुन्छन् र आफ्नै घमण्ड हामीमा हुन्छ, तर पनि त्यसलाई चाहिँ पर राखिकन आज चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्ण जयमसी टिभी हेर्नुहुने दर्शकहरूलाई चाहिँ म के भन्छु, विशेष गरी म जवानलाई भन्न चाहन्छु दशांशको बारेमा। आज चाहिँ हामी कति संसारमा काम गर्छौँ, हामी रुपियाँ पैसाहरू कमाउँछौँ, तर वचनमा भनिएको छ परमेश्वरको 100मा 10 भाग चाहिँ परमेश्वरको हो भनेर भनिएको छ। त्यसलाई चाहिँ हामी दिन नछुटाउँ, किनभनेदेखि यसको अनुभव मैले पनि गरेको छु। म अहिले चाहिँ कुखुरा व्यवसाय गर्थेँ, अहिले पनि गर्छु। र त्यति बेलाको समयमा भनेको मलाई चाहिँ फर्स्टमा मैले जुन आय स्रोत गरेको थिएँ त्यसबाट चाहिँ मैले दशांश लगभग मैले प्राय सबै नदिकन मैले चाहिँ 700-800 रुपियाँ चाहिँ मसँग उब्रेको थियो दशांशको लागि। तर त्यो चाहिँ मैले एउटा सामान्य रूपमा एउटा परमेश्वरलाई चाहिँ एउटा हेलचेक्राइ, परमेश्वरको विरुद्धमा मैले हेलचेक्राइ गरेको कारणले गर्दाखेरि त्यो पैसालाई चाहिँ मैले अरू नै ठाउँमा मैले चलाएँ। त्यो भएको कारणले गर्दाखेरि मेरो व्यवसायमा चाहिँ एकदमै लस हुने सम्भावना आयो, घाटा हुने सम्भावना आयो। मेरो कुखुराहरू चाहिँ धेरै मरे, लगभग 100वटा भन्दा बढी मरे। अनि त्यति बेलासम्म पनि मलाई मनमा अनुभव भएको थिएन कि मैले चाहिँ आज परमेश्वरप्रति दशांश एउटा ठगेको निम्ति, परमेश्वरलाई एउटा मैले चाहिँ झुटो बोलेको निम्ति चाहिँ मेरो यस्तो भइरहेछ भन्ने कुराहरू मलाई थाहा थिएन होइन। तर पछि मम्मीले चाहिँ, मेरो मम्मीले भन्नुभयो तिमीले दशांशमा तिमीले ठगेको छौ होइन, त्यही भएको कारणले गर्दाखेरि आज तिम्रो 700-800को लागि चाहिँ तिम्रो यत्रो 60-70 हजार रुपियाँ चाहिँ तिमीलाई घाटा हुँदैछ होइन, परमेश्वरप्रति तिमीले क्षमा माग्नुपर्छ भन्ने कुराहरू मम्मीले गर्नुभयो र मैले क्षमा पनि मागेँ परमेश्वरलाई। र अनि त्यसपछि मलाई त्यहाँ कुखुराहरू मर्नबाट अलिक रोकिए र मलाई एकदमै धेरै घाटा हुन्थ्यो, किनभने हामी नहुने मान्छेलाई त भनेको 60-70 हजार पैसा भने धेरै हो। म जवानहरूलाई यही भन्छु कि आज जवानहरूले पनि कति रुपियाँ पैसाहरू कमाउनुहुन्छ उहाँले संसारमा शरीरमा काम गर्दाखेरि, तर परमेश्वरको भाग चाहिँ कहिले पनि दिन नटुटाउनुहोस्, तपाईँहरूले नछुटाउनुहोस्। किनभने परमेश्वरलाई छुट्याएको भागले गर्दाखेरि आज हाम्रो जीवनमा चाहिँ विभिन्न आशिषहरू आउन सक्छन् र हामीलाई रोग बिरामीहरूले पनि घेर्दैन, हामीलाई रोग बिरामीहरू पनि लाग्दैनन्। आज हामीले एउटा बिरामी भयो भने हामी डक्टरकोमा, हस्पिटलमा कति हामी खर्च गर्न हामी तयार हुन्छौँ होइन। तर त्यो दशांश दिँदाखेरि चाहिँ भनेको आफ्नो स्वास्थ्यमा पनि राम्रो हुने, आफ्नो घर परिवारलाई पनि राम्रो हुने, कुनै किसिमको बाधाहरू नहुने। हामी दशांश दिँदाखेरि हेर्दाखेरि कति धेरै लोभ गर्छौँ, तर हामीबाट भएको विभिन्न खर्चहरू हेर्ने हो भने हामीलाई झन् अझ त्यसको मूल्यवान हुँदैन होइन। तर दशांशको प्रभुलाई दिनको लागि चाहिँ हामी लोभ गर्छौँ। हामी चाहिँ दशांश दिनको लागि लोभ नगरौँ, म यही भन्न चाहन्छु तपाईँलाई।
भनेपछि तपाईँले अलि रोचक कुरा गर्नुभयो। तपाईँले जब दशांश दिनु भएन, कुखुरा व्यवसायमा ठुलो घाटा आयो, फेरि जब दशांश दिन थाल्नुभयो फेरि कुखुरा व्यवसाय फस्टाएर आयो भन्नुभयो,
हजुर हजुर हजुर, त्यसपछिको भनेको मलाई कहिले पनि घाटा भएन होइन।
आशिष भयो।
हजुर, आशिष भयो एकदमै।
तर जब दशांश तपाईँले लुट्नुभयो कुखुरा फार्मको, तपाईँको कुखुरा मरेको मरे।
हजुर हजुर हजुर, मरेको मरेको भयो एकदमै।
ए भनेपछि त अचम्म भएछ त।
हजुर
हुन्छ, अन्तमा हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर
तपाईँले आफ्नो गवाही साथसाथै आफूले भन्न मन लागेको कुरा, दशांश सम्बन्धी कुरा हाम्रो जयमसी टिभी मार्फत हाम्रा सारा दर्शकहरूलाई बताइदिनु भएको लागि परमेश्वरले तपाईँलाई व्यक्तिगत रूपमा, तपाईँको परिवारमा र तपाईँको कुखुरा व्यवसायमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस् भनेर हामी जयमसी टिभी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ र धन्यवाद छ तपाईँलाई।
हजुर,
जयमसी।
जय मसीह।